ཨོ་ཡ་བཀྲ་ཤིས་བདེ་ལེགས་ད། ད་ངས་ར་དེ་བི་ཌིའོ་ནང་སླེབས་ཀྱི་ད་གོ། पारी दाइले दियो बाल्न जाने गरे पारी मूर्तिको अगाडि, त्यही हिसाबले हामी पार जाँदैछ। अब यहाँ के रहेछ, कस्तो रहेछ, त्यसको बारेमा बुझ्न जाँदैछ। अब यसको प्रोग्राम कस्तो रहेछ, के रहेछ। दाइले अब पुण्यको लागि केही न केही गर्नुपर्छ भनेर, मरेर लिने केही छैन, एउटा शुद्ध एउटा कर्म लिएर जानुपर्छ। त्यही हिसाबले गर्दाखेरि पारी जाँदैछ गाउँलेहरू। अब पछितिर भेला हुन्छ होला। यस्तै छ है। पानी ཆུ དེ་ཚུར་བཏང་མི་འདུག ཆུ་ཚུར་བཏང་མི་འདུག ཆུ་ཚུར་བཏང་འདུག
ཚུར་བཏང་འདུག
अब त्यही हो। मिलिकहाँ च्याप्ला छायानाथ भने। अब छायानाथ चाहिँ त्यही हिमालय पछाडिको हो। यो हो मुगु गाउँ। अन्तिम एउटा नागाको बस्ती भन्यो भने यही हो हाम्रो तिब्बत साइडको नागाको, कर्णालीको एक साइडको एउटा के भन्छ गाउँ बसोबास हुने चाहिँ पुरानो मुगु गाउँ भनेकै यही हो अब। खुनु। ओ या। देना कुर्सी ज्या ज्या धोसा दुराइने।
एमाल झुक्छ। एमाल झुक्छ।
ओ या। हेले चिल्तामो, है थाक्पा चिल्तामो। बत्ती। बिस्तारै।
बिस्तारै।
अब भएर पनि के आउनु पर्ने?
नआए नहुने।
नआए नहुने। है त चाहिँ कोही कहाँ नै। ल, सबै कलर गइसकेछ है, पहिलाको र स्थिति यस्तै छ। मैले नयाँ भनेको दियो भनेको यही हो। ल, सुनहरू सबै हराइसकेछ ल। खासो पर्छ, खासो चुको नहुन्छ। स्याक्दो नादा छु। ओ या। ཁམས་བཟང་མ་ཡིན་ནས་དེ་ནི།
ད་ལ་ཀ་ལུག་གི་དོ་པ་ལ།
ལ་ཀ་ལུག་གི་ཡིན་ནས།
དེ་ན།
སྐྱིད་པོ་དེ་དུ་རུ།
ད་སྐྱིད་པོ་མ་ཡ་ཡུལ་མོ་གམ་སང་དེ་མ་ནས།
ད་ལི་ད་གནམ་གཤིས་སྐྱིད་པོ་རང་འདུག अब यस्तै छ है बुढापाकाहरू यतै ड्रग गर्दै यता। चिया छाक्पो मिने।
ठिक छ ल, काम राम्रो छ ल है। हो, यही हो पुण्य कमाउनेको एउटा बुद्धिज्मको एउटा के छ भने, हो त्यस्तैतिर रीतिरिवाज र कल्चरको पछाडि लागे पनि यस्तै हुन्छ। अब यहाँ हेर्नु, सबै जग्गा जमिन सबै थिचेर ढोक गर्दै सबै थिचेर हो कि सकेर हो कि यस्तो यस्तो भएछ। अब यहाँ छ, यहाँदेखि उता छ, अनि यहाँदेखि यता छ, उता पनि छ। मिल कहाँ है ता है ता जी कोही ना कहाँ नै है छुवादी होची लाइलो। सानो कोइजीको हिमाल पनि देखिरहेछ यहाँबाट। अब त्यतातिर हो किराहरूको सङ्कलन गर्ने ठाउँ। अनि यहाँदेखि स्टार्ट हुन्छ, यो माथि पनि छ। यता छ है पनि।
अनि यहाँलाई पनि त्यो आज औपचारिक ल्याएर यो मूर्तिलाई पनि बत्ती लाउने होइन?
मूर्तिलाई बत्ती बाल्नु पर्यो।
बाल्ने भनेर हामीले हिजो प्रेमसिंह र मेरो कुरा भयो हो, हिजो अब हिजो कुरा भयो, आज अब गाउँको सहमतको अनुसार हामीले काम गर्नु।
दिजी गाममा द्रुम मिदे बन कम्पाउन्ड जिजी माने दिना रिगा नि सुम्तोङ जी दिना तेबला वरा पालि किजी।
नि हो।
रिगा नि सुम्तोङ पालि किजी।
खो तोङ जुजुम जुजुम तेरो। जिमा ए, लाउ जुजुम से।
भगवानलाई चढाएको कहिले पनि हात छुन मिल्दैन। भिजाड यस्तो भएछ, चिसो लागेर ढुङ्गो बिच बिच भयो है। དེ་རིང་ཚེས་པ་10འི་ཉིན་འདི་ལ་ལྷོད་ལྷོད་ཅིག་ཅིག་བསྡད་པ་ལ། པཱ་ལ་ཀོ་པི་ཛོ་རུ་མི་འདུག་ད་བསྡད་པ་ལ། མེ་ཆོས་ཅིག་གི་ཞབས་རྗེས་ཡིན་ནམ་ཅི་ཡིན་ནམ་ཨེ་ད་བསྡད་པ་ལ། ར་རུ་གོ་ར་ཨོ་ཉི་ཉི་འོང་ས་ད་བསྟན་ཏེ། ཛང་ག་ཛུང་ཛང་ག་ཛུང་། ཨ་མ་མ་མ། ཅི་ཡིན་ས་རེད་ཨ་བ། འདི། སེ་དེ་རྐང་པ་དེ་དེ་ཨེ་དེ། यस्तै छ हौ, यस्तो। लुक དང་འདྲ་མི་འདྲ་ཞིག་འདུག་ད་དེ། ཏོ་ཏོ་ལེ་ཏ་ཛོ་ཡོད་ཚོ་ཏོ་ལེ་ཅིག་ནང་། དོ་ཙམ་ཅིག་འདུག། དེ་འདི་ནས་རྩིག་པ། རྩིག་པའི་མཐའ་ལ་འདུག་འོ་ད། पालाको, खोपु पालाको गोरा भन्छ, गोरा गोरी। त्यो उहाँ चाहिँ त्यहाँ चाहिँ साङ कोर्छौँ हो। हो, त्यो चाहिँ साङ कोर्छौँ हो। त्यो चाहिँ साङ कोर्छौँ भन्छ। अनि यो चाहिँ यस्तो गरेर गोरा भन्छ है, गोरा। दुईवटा यता, एउटा यता। दुईवटा छ नि, हो, त्यो चाहिँ भन्छ गोरा गोरी। यो चाहिँ खोपु पालाको एउटा भाँडा हो भन्छ, साङ भन्छ मुगुमको भाषामा। त्यो चाहिँ माथिको पुन्या भन्छ, पुन्यो भन्ने डाडु जस्तै चलाउने एउटा के हुन्छ? पुन्युक, पुन्युक भन्छ कि पुन्या भन्छ, हामी पुन्या भन्छ, पुन्युक भन्छ, हो, यही चाहिँ हो। हो, यस्तो, यो यस्तो लामो छ, यो चाहिँ सबै डल्लै गरेर साङ हो भन्छ। कहिले राखेको होइन, पहिलादेखि यस्ताको जस्ताको त्यस्तै हो त्यो। अनि यहाँदेखि आयो भने त्यो गोरा त्यहाँ छ, गोरा गोरी पनि त्यो हो। सिंहकोमा एउटा छाप राखेको छ। एउटै छैन, यस्तै हो र, साङ भन्छ नि। फासु कर्पो। यस्तो दामी छ हेर, आमामामा। यस्तो हेर। अब यहाँतिर साङ गर्दैन, यहाँ दाउरा छ, दाउरा खाना पकाउनुको लागि युज गर्छ। यो चाहिँ अब गोरा हो भन्छ। यस्तो। किन पाला कोर्कोको लागि विकास आएको रहेछ, त्यही दर्शन गर्नुको लागि। त्यो माथि छ, यो बिचमा छ है, त्यो हिमाल छ नि, त्यही ठाउँ। त्यहाँसम्म जानुको लागि विकास पनि आइरहेछ, बाटो, गोरेटो बाटो निकालेछ। छायानाथ मुन्गु यस्तो छ है छ पपिरो ठाउँ यहाँबाट यस्तो गयो भने कोजी सानो कोजीको हिमाल, सानो कोजीको हिमाल चाहिँ चावाचुली भन्ने चाहिँ यही होला जस्तो लाग्छ। त्यो पनि एउटा विश्वमा एउटा दर्ता भएको हिमाल जस्तै भनौँ कि हिमालय होला। त्यो चावाचुली भनेको चाहिँ यो होला जस्तो लाग्यो। कटकट गरेर यता बेलुका एक छाकको लागि दाउरा पायो। वनमा गएपछि जति जताकतै पाउँछ है नजिकतिर, यस्तै यहाँ खोला नजिकतिर हेर। ओ यो जङ्गल दाउरा टिपेर यस्तै जङ्गलतिर होइन, यता खोला नाला छेउतिर जताकतै टिपे पनि हुने रहेछ। ओहो पहाडको यही हो है क्रो भन्ने चाहिँ। अब यस्तो छ है बुढेसकालको जिन्दगी, अब यस्तै हो भनेदेखि। हाम्रो यहाँ मुगुको नेता यस्तै हो। कप्सी खोज्यो कप्सी। औ अब आलु सिस्नुको हाम्रो यो के भने खाजा खानुको लागि तयार गर्दैछौँ। दाइ सिस्नु टिप्न लागेको छ। त्यसको पछि आलु उसिनेर हामीहरू आज यसको लागि घुन घुन दिउँ। हो यतातिर है, यसको लागि केही न केही यो हिमाल बेगको सिस्नु हो, एकदम चिजन मिलारेपा भन्छ नि हो, उहाँको चाहिँ बेस्ट ज्ञान प्राप्त हुने एउटा चिज, मूल्य चिज चाहिँ यो सिस्नुबाट भएको हो। यो हिमाल बेगतिर हुन्छ। यहाँ त किरा लागिसकेको छ नि। सिस्नु पनि टुप्पो टुप्पोको माथि उ गर्नुपर्छ, मुनिको चाहिँ हुँदैन, फेरि मिठो हुँदैन, पाक्दैन, मिठो पनि हुँदैन।
पाक्दैन,
अनि यसको पछि हामीहरू आलु उसिनेर यो चाहिँ तरकारी हो है। फेरि उता पनि जाने हो। यो अलि पुगेन, अब उता साइडमा जाउँ है। दिउरे होइन रोरा। हाम्रो दाइको के भन्छ यसको घरको आँगनतिर जग्गा हुन्छ हो, त्यहीँतिर यो सिस्नु हो चे नि तापतापिने मान्टो। यो अब केही सिस्नु हामीले रोपेको होइन रहेछ, त्यस्तै यहाँबाट उफ्रिरहेको रहेछ, त्यही कारणले। यतिले पुग्दैन, अब पुग्छ होला लगभग। यो हिजो खाएको रहेछ, यो हिजो हामी राति खाएको थियो। अब यहाँ छ ल यो हो। अनि यहाँको दाइको घर चाहिँ फेरि के थियो चुल्ली थियो दाइ? यो चाहिँ ठुलो चाहिँ हो, ऊ त्यो घर ठुलो पनि उहाँकै हो। अब यो चाहिँ मर्मत गरेर भइसकेछ। यो चाहिँ पुरानो घर यही हो है फेरि। अब हामी यहाँबाट टिपेर ऊ त्यही ठुलो नयाँ घरमा जाने। यो चाहिँ पुरानो घर हो, भत्किसक्यो रहेछ। यो चाहिँ पुरानो। अब यहाँमा पनि रहेछ ल आलु हाल्ने ठाउँ। कने दुरा छ नै हो, पुगेन रहेछ। 3 ठाउँ 4 ठाउँ जग्गामा गरेर।
तर हाम्रो तराईतिरको सिस्नु जस्तै पनि नपल्दो रहेछ कि, नचिलाउने यस्तो ठाउँ रहेछ। ल सफा सुक्खा रहेछ। आमामामा क्या प्योर खालको हेर सिलावा दुख्दैछ। आमामामा दिँदै यसो सा खोपु सोङसा भने
मजा हो।
त्यो खोपु सोङसा चुप्दैन त्यति।
सर आउँ त सुकी सा अलि सेजिन।
अब हामी यो साल मात्र होला, पछितिर अब यो मुगुतिर पुग्छ कि पुग्दैन थाहा छैन। यसको लागि उहाँ पनि यो साल मात्र होला, पछितिर त फर्किँदैन होला। चिम्टी भन्छ, पहिला यस्तो चिम्टी हुँदैन, हाम्रो के निगालो भन्छ क्या, त्यसको चिम्टी बनाउँदैछ। अब यतिले पुग्छ होला जाउँ, यतिले पुग्छ। अब यति गरौँ। अब हामी माथि गइसकेर अलि पुग्दैन घर, हामी चारजना छ, चारजना छ, चारजना होइन छजना, छजनाले लिने। यो सबै हो है सिस्नो हेर। यो चाहिँ पुरानो घर हो उहाँको, त्यो भत्किसकेछ। अनि यता चाहिँ उहाँको नयाँ घर हो, एक तले, दुई तले, तिन तलेसम्म छ ल। दिपिटु थिरिङ लाग्छ खै। अब हुन्छ होला जाउँ। धेरै बाक्लो पनि नखा, हल्का पातलो बनाएर खाउँला। पहिला यो थिएन, यो रुख थिएन, यो साउन्ड योमा के भन्छ मेन्दाङ चिलो धरदाङ चाहिँ छ। अनि यो यहाँमा रोपे रहेछ, उनीहरूको रुख रोपे रहेछ, चौतारी बनाउन कोसिस गरेछ। ए है अब पारी मूर्ति छ, यहाँ छ उहाँको बारी, यता पनि छ उता पनि छ, जग्गाको ध्वनि हेर वरिपरि सबै छ है। यो सबै उहाँको जग्गा हो। यहाँमा स्याउ पनि रोपेको छ, स्याउको रुख एउटा दुईवटा तिनवटा कति छ छ्यापे। योमा पनि टन्नै छ, आलु सालु केही नै राखेको छ। स्याउको बोट एउटा दुईवटा दुईवटा तिनवटा रहेछ, एउटा उता रहेछ। अब यहाँमा स्याउ फल्छ होला, यता यस्तो छ। अब अझ उहाँले टिप्दैछ, पुग्दैन कि भनेर अन्त यही गरेर भयो सर। ओ अब यहाँदेखि यस्तो गरेर यहाँ भजन भन्ने गुरुजीले यो गाउँ चाहिँ उहाँको एउटा शक्तिले भविष्यमा यो मान्छेहरूको बसोबास हुने ठाउँ राम्रोसँग तपस्या बसेर त्यसले ध्यान दिएर उहाँले यो गाउँ चाहिँ बसोबास गर्न दिएको रहेछ। उहाँ चाहिँ पहिला ऊ पारी छ नि चिटिम धेरै भएको बत्ती चैत्य चिटिम स्टुपाहरू भएको ठाउँमा राति त्यहाँ बसेको रहेछ। त्यहाँबाट यस्तो यतातिर हेर्दाखेरि यो गाउँतिर पहिला यता जङ्गलै जङ्गल रहेछ। त्यही के को जङ्गल भन्दाखेरि यसमा धेरै जस्तो दुबीको जङ्गल रहेछ होइन। ए त्यो दुबीको जङ्गल भएको ठाउँमा गाउँ चाहिँ यतातिर बसोबास हुँदो रहेछ, पारीतिर हुँदैन भनेको छ। हो त्यही हो। भयो, तर सिस्नो सफाइ छ है। र एकछिनको लागि उहाँले उयो गर्दैछ। यसमा त एउटै छ त, के छ्यापे छ्यापे छैन? छ्यापे छ्यापे च्यापा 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 मान्छे सिमाउँछ। हामी भोटेले च्यापा च्यापा भन्छ। त्यो के भन्छ नेपाली भाषामा छ्यापे भन्छ कि के भन्छ? एउटा पात हुन्छ हल्का हल्का उयो हुन्छ कि चिल्लो खालको, खाँदाखेरि एकदम चिल्लो हुन्छ क्या। यो चिल्लो नहाले पनि मिठो त मिठो हुन्छ, तर अलि उयो हुन्छ। एउटा कसको गाग्री पनि यहाँ राखेको छ है। ल अब भाउजूलाई माथि तयार गरिसक्यो होला। अघि हामी दाउरा त्यही दाउरा टिपिसक्यो होला, त्यो भिडियो झुक्छ तक हुन्छ। अब यो पहिलोचोटि है यस्तो खाइपिएको लागि ब्लग बनाऊ, एउटा भिडियो बनाउने चाहिँ पहिलोचोटि हो। एउटा दाइ हामीहरू अब यो लास्टचोटि पनि मुगुमा बसोबास हुन्छ होला, त्यही कारणले अघि हामी त्यहाँबाट ल्याएको दाउरा चाहिँ यही हो, यो आलु खानुको लागि। त्यो चाहिँ ऊ पारिबाट ल्याएको।
वरिपरि सबै चिज छ, गर्नु केही किन्नु पर्दैन, मेहनत गर्नुपर्छ, दुःख गर्नु पर्यो, दुःख गरेपछि यही ठाउँमा पाइहाल्दो रहेछ कि अरू चिज। आलु चाहिँ मात्रै त्यो हो। यो चाहिँ हो है। अब हाम्रो भान्सामा जान्छ यहाँबाट, यहाँबाट यसो गरेर भान्सामा है। ल अब किचन कोठोमा जान्छ, यहाँबाट यतातिर किचन कोठो हो। चाहिँ आलु पकाउनुको लागि दाउराहरू रेडी गरिसकेछ। अब यहाँले दाइले यता आउनुभयो किचन। अब भाउजूले आगो बालेछ कि छैन हेरौँ है। यहाँ अँध्यारो छ। आगो बालिसक्यो हाम्रो भाउजू हेर। अब छोराछोरी धेरै भएर पनि हामीलाई के फाइदा भनौँ कि फाइदा होइन भनौँ कि के हो थाहा छैन है। अब हाम्रो यो सिस्नो चाहिँ कहिलेको हो?
कहिले धानको कहिले?
अब आगोको लागि त्यहाँमा एउटा प्लस हालेछ, त्यसको लागि।
अनि
ल अब दाइले अब हाम्रो आलु तयारी उसिनको पहिले के गर्ने? पहिला सिस्नो बनाउने।
सिस्नो बनाउनु पर्यो अब पहिला।
पहिला सिस्नो, त्यसको पछि आलु उसिन्नु पर्यो। अनि त्यसको पछि अनि खाँदाखेरि हामीहरू त्यो उयो गर्छ है। यतिसम्म ल। सिङखोङको चाहिँ नफाङ्गु कि? अब जरो खासमा जरो हुनु पर्यो, जरो नभए त्यो बिस्तारै त्यसले गर्यो, कागजले जल्छ होला। यो सलाई चाहिँ राम्रो हुँदैन। यही हो। ल आगो जल्क्यो। स्टोभ, यो स्टोभ चाहिँ कहाँ हाम्रो यहाँ नेपालमा बनेको होइन है, यो चाहिँ कुल्लु मनालीबाट ल्याएको। यहीँ दिने। यो चाहिँ कुल्लु मनालीबाट मैले ल्याएको, तर पैसा दाइले दिएको है, फेरि पैसा मैले दिन सकेन फ्रीमा। पैसा चाहिँ दाइले दिएको, मैले कुल्लुबाट होला, मनाली होइन, कुल्लुबाट ल्याएको। ठिक छ। पारी मूर्ति बनाउँदाखेरि 5 वर्ष जति बसेको यो घर, यही घरमा। मेहनत धेरै गरेछ दाइहरूले। अब ल भाउजूले नसकेर पनि साफसफाइ सुत्रा गर्नु लागेछ। यो हो है हाम्रो यो भोटे चियाको लागि एउटा के भन्छ उयो गर्ने मिक्सर। आजकल मसिनको हुन्छ नि, हो त्यो जस्तै हातले मेहनत गरेर मिक्सर भोटे चियाको लागि गहुँ भन्छ, हो त्यस्तै हो। अनि त्यही भयो। छ्यापे भन्छ कि के भन्छ? दिल चाहिँ सार्जिन मन त चाहिँ सार्जिन दिल। दिल। यो चाहिँ हामीले अचार चटनी गर्न मिल्छ, यो हाम्रो वनतिर पाउँछ क्या, एकदम चुकिलो हुन्छ। अब बुढापाका भएर अनि केही न केही स्टोभहरू दाउराहरू केही गर्न नसक्यो भने त्यसको लागि तल्लोबाट स्टोभहरू पनि ल्याएछ, ग्यासको चुलो यस्तो ल्याएछ बुढापाकालाई। अब यस्तै हो। अब यसले के भन्छ होइन, यसको नेपाली भाषाबाट आउँदा हामीहरू यसले लोचाङ भन्छ, छ्यापे भन्छ कि के के भन्दो रहेछ, त्यस्तै होला। यस्तो हो। यसमा आलु हाले सिटी बनाएर चट्टै गरे। आलु कहाँ छ?
आलु हो न।
कता हो आलु ल्याउने ठाउँ? ओ, यस्तै हो। ल, आलु पनि ल्यायो।
सफा गर्नु पर्यो।
यो आलु चाहिँ हाम्रो यो के हो, बारीतिर के हो, तिनीहरू छैन भिन्डल? ल। ओ, गाउँको आलु, अर्ग्यानिक चिज। तर यो बिउ चाहिँ यो कृषिको रहेछ है फेरि। पहिला हाम्रो यो यतातिर सानो हुन्छ, त्यो सानो धेरै नफल्नेको कारणले गर्दाखेरि दुःख धेरै हुन्छ भनेर अब धेरै फल्ने चिजहरू बिउ राखेपछि धेरै खान पाउँछ भन्ने त्यही अनुसारले बिउ चाहिँ कृषिको बिउ, तल्लो तराईतिरको आलुको बिउ रहेछ। त्यही हो। गर्ने के गर्ने हेर्नु है, यहाँ आलु काटेछ। काट्नुको कारण चाहिँ के छ भने हल्का मोटो मोटो भने त्यसो काटे पनि दुई तिन पिस, एउटा ठुलो आलुलाई दुई तिन पिस बनाए पनि हल्का त्यसमा नुन हाल्ने, हल्का है, फेरि हाम्रो तरकारीको नुन जस्तै होइन, हल्का नुन हाल्ने, अनि त्यो पकाए पनि एकदम मिठो हुन्छ। त्यसको लागि।
ठ्याक्कै गरेर। यसले चुलासी भन्छ। उ ཅི་ཟེར་གྱི་ན་འདི་ལ། उहाँ चुलासी का। यो त चुलासी अब नेपाली भाषा हो कि भोट भाषा हो कि छैन, दुइटैले यहाँ प्रयोग गर्दो रहेछ होइन, चुलासी भन्दो रहेछ। त्यसमा न।
चुलासी।
आलु आधा आधा काटेको चाहिँ यहाँ हाल्दैछ। अब फेरि हेरेँ। अब यस्तो गरे, के गर्दै रे? नुन मात्र हाल्ने? हल्का?
हल्का हाल्नु। पानी पनि थोरै हाल्नुपर्छ।
घिउ हाल्नु पर्दैन?
पर्दैन। तिउन खाने होइन।
अब योसँग, यसको त, यो चाहिँ हाम्रो मेन चाहिँ भातको सट्टा चाहिँ यो आलु हो। अब यसको तरकारी सट्टा चाहिँ सिस्नुको राप्लो। त्योसँग हामीहरूले मुछेर खानुपर्छ है। अब पछि तपाईँहरूले फेरि यही पछाडि हामीले भिडियो कन्टिन्यू जाँदै जान्छौँ, हेरौँला। यो चाहिँ रिमेम्बरको लागि हो। दाइ भाउजूसँग भेट पहिला धेरै, अब कति अरे, 12 वर्ष भयो होइन नभेटेर?
हो।
12 वर्ष अगाडि हामी यहाँ गरेर पहाडी मूर्तिको निर्माण हुँदाखेरि हामी 5 वर्षसम्म यहीँ बसेको। म दाइकै घरमा बसेर पहाडी निर्माण गर्न सक्यो। दाइहरूले धेरै साथहरू सपोर्ट दियो। त्यसको अब पुण्य चाहिँ।
ल, अब ठिक।
ल, अब हामी भित्र।
काम गर्ने मान्छे आउँछ पछि नि।
अब हाम्रो छैन है बुढापाकाहरू, छोराहरू देश विदेशमा छ। अब हाम्रो यहाँ एउटा छोरा यहाँ छ, त्यहाँ चाहिँ उहाँ चाहिँ काम गर्नुपर्ने छ। यता ग्यासमा पनि आगो बालेछ त के हो?
हो।
ད་ཅི་ན་ཡོད་དོ་ལོ་ཁོ་པེ་ཅི་ནི།
काम छिटो हुन्छ। छ खाने छ।
आमा, सिस्नु त यहाँ बनाइसकेको छ, मैले यहाँ पुरै नखिचेर। नुन हाल्यो हो? नुन कति हाल्यो? अलिकति। अब पानी हाल्यो। अनि आलु चाहिँ के ग्यासमै पकाउने?
थोरै हाल्नुपर्छ।
ल। अझ पुगेन रहेछ, नुन अलि हाल्यो। यो नुन चाहिँ हाम्रो बोटको है, फेरि यहाँ तल्तिरको होइन। यो नुन चाहिँ प्योर नुन है, फेरि यता हेर्नु है, हाम्रो तल्लीतिर केही दबाई सबाई हालेको चिज होइन यो। यो त प्योर नुन हो है। डल्लो डल्लो छ नि, यो पहिले पुरानो त्यसै युज गर्छ। आजकल त फेरि तल्लीतिर केही केमिकल हालेको हुन्छ। त्यसै न त भक्सेलम त।
दिने।
ད་མ་རྒྱ་ཧེ་ཆུ་ཤོག་ཅིག་ཁོ།
མ་ནི་འདི་མ།
ཡ་ཧེ་ན་བག་ཤ་ལ་མི་འདུག་ཅིག།
བག་ཤ་ལ་མི་འདུག་
བག་ཤ་ལ་མི་འདུག་ནི་ན།
བག་ཤ་འདི་ཙང་ན།
ल, अब यसको ढक्कन लगाएर कस्तो रहेछ नि, मिल्छ, मिल्छ होला। अब त्यो भित्र छिर्दैन क्या, त आलु बेसी भयो। अब नहाले पनि मान्छे टन्नै छ। माने एची फलाउ कि नि मदन। ཡོན་ཏེ་བཟོ་ན་ས་ན། དང་ལ་ཡོན་ཏེ་ཆུ་དེན་ཆུ་ལོ་དེ་ཆུ།
ཝ་མེད་ག་ན།
གེ་ཇོ་གེ་ཇོ།
ཅི་གེ་ཇི།
དེ་ངི་ཁོ་ལ་དུ་བ་ཁྱབ་ཆེ་མ་ཆེ་དེ་ངེ་ཙ་ལ།
आलुको स्टार्ट भइसक्यो। त्यो जुक्दा दे ङै पार माज्यो ल। दाइले आलु सबै राखिसक्यो।
अब ठिक भइसक्यो ल।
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 ल। हो, दि चुङचुङ हाने नि। न्याङ कारो कार्बो माजो को याङ। धेरै बाक्लो भयो भने हुँदैन, हल्का पातलो जस्तै बन्यो भने सट्टै। सिलुप सिलुप साइडले। तिल ཅི་ཟེར་གྱི་རེད། འོ་དེ་སོབ་ཕྲུག་ལས་མ་འདོ་ཅི་ཟེར་གྱི་རེད།
ཁེ་བ་ང་ཁེ་བ། ཅི་ཟེར་གྱི།
के भन्छ होला अब त्यो फिर्किरी, फिर्किरी होला। सोबडुल मन्द ཅི་ཟེར་གྱི་ན།
चिप्टी।
चिप्टी? कुन चिप्टी? ल, अब दाउरा हाल्नु। यो दाउरा हल्का यता तान्न। ढोक्दो नि नाल छुट छुट तुरुङ। तुरुङ टुट टुट।
त्यता कुनातिर तान, यता तान, यता नराख्यो भने आगो सबै भित्र जान्छ, भित्र भने पाक्न सक्दैन। हो है, अर्ग्यानिक चिज यस्तो गरेर खायो भने अनि हेल्दी हुन्छ भनेको। ग्यासको चुलोबाट उ गरेर सजिलो चाहिँ हुन्छ, तर मिठो चाहिँ आगोबाट हुन्छ। ल, धुवाँ आयो, धुवाँ। अब हुन्छ होला, ल। ल, अब एकछिन उसिन पाक, हल्का उम्लिन दिने। उम्लिसकेपछि अनि राम्रो अनि पछि अनि उहाँले अनि फिट गर्छ। ओ, घिउ पनि हाल्यो। अब बस्नु ल, आराम गर्नु। आराम बस्नु ल। यसै छ है, बालबच्चाहरू सबै विदेशमा त हेर। अब बालबच्चाहरू धेरै विदेशमा छ, उनीहरूले पनि पिरको छ, बाबाआमाको लागि दुःख हुन्छ भन्ने। अब पिर भएर पनि छैन, बाध्यताले विदेश जानु परिहाल्यो। अब यस्तै छ है, अब यस्तै हेर। दाइ, हामी दुईजना अस्ति अघि उता घुमेर आएको थियो, त्यहाँबाट दाउरा टिप्यो। अब ठ्याक्कै यसले पनि पुगेन अब।
पुग्छ नि यसले।
आलु उता,
सिस्नु यता।
सिस्नु यता, सिस्नुको राम्लो यता बनाउँदैछ, आलु चाहिँ उता छ। फेसिलिटी त छ है कुनातिर। तर यता यो ठाउँमा पुग्नलाई कठिन गर्नुपर्छ, 2-3 होइन, 3 दिनको यात्रा पैदल पैदल गर्नुपर्छ है। हिमालको छेउमा छ। तर यो ठाउँमा पुगिसके पनि यता स्वर्ग जस्तै छ है फेरि। सिस्नुको फाँडो अब यहाँ बनाउँदैछ, पाकिसकेको रहेछ उहाँले।
सिप्टी हाल्दैन, सिप्टी।
अब यहाँ हल्का धुलो हालेर अनि सोप्टु चिसर जिन मजिकल। फिटफिटे। फिटफिटे, फिटकिरी, फिटफिटे। अनि एची मा च्याक्जिन दुतुल रोइन। जति गरे त्यति उ हुन्छ, फिट राम्रो भयो भने। मिक्सिङ गर्ने। अन्त दिता होला क्याप्न, यहाँ लामो नि होला। खास गरी चुलो माथि गर्नुपर्ने हो, अनि बाउजी चाहिँ माथि उठ्न नसकेको कारणले तली बिसाएर।
खोल, खोल।
छुङरे भइसकेछ। त छुङहरू जान्दैन त खोल। ल, अब भइसक्यो, अब एकछिन बढी। कान्ति जुवा माजो। स्याल्सै छ।
एकछिन पाक्नु पर्यो अब।
अब यहाँ गर्ने, अब पानी हुन्छ कि अब फिट भयो ठ्याक्कै। ता डामडा लामा सर ता। मै देना, मै भिडियो क्या? ल, हाम्रो अर्ग्यानिक यतातिरको मसला जडीबुटीहरू हाल्यो खुर्सानी र मिक्स गरेर। ऊ त्यहाँ छ है। ए, नाक्थु भए त दिसुल लोक पार्छ भने। ल, मेरोमा। थाल्छ भने, चिजन। ए, सिकाना। ए, बत्ती पनि रहेछ यो चाहिँ सोलरको रहेछ। बत्ती बल्ब पनि छैन गरे, अब 5 बजी मात्र हो गरे। म त फेसिलिटी राम्रो छ होला भने छैन रहेछ। राति मात्र बल्ने रहेछ। गाउँको बत्ती चाहिँ राति मात्र रहेछ। दिउँमा चाहिँ आफ्नै सोलरले हिसाब गर्ने व्यक्तिगत। अब चियामा पनि सुरुसु गर्छ। अब त्यो सिप्टी हाल्ने तरिका त छैन रहेछ, के होइन, त्यो बिग्रिएछ कि। त्यही हो, मान्छे पनि ब्रुस्का लाग्यो, अब सामानहरू सब ब्रुस्का लागेछ अब। पाकेको छैन, अब भोक लाग्यो। ले। यो चाहिँ ढाका धोको दुकान आद्रो। ए, सप्टो ल मजा। धेरै फिट गरेको छैन। माल भेको ने, मा बोला तान्चो। एची चाहिएका चिजो। टक्के मजा। मिठे भिडियो चाहियो त, मुन्टा मसर।
ང་ལ་ཟེར་ཡ། ཡང་གང་ལབ་ནས་དེ་འུ་ཐུག་བཅུག།
गिनाले उ त्यही हो, त्यो मिदे सर सर मसिन चाहिँ मिदे वदा खोङ जिदु है। बिजे सर छे उ च्याक्रे मे। फिट ngो ल ngो तोङ जी। वदा नेन जी ठुक ठुक चेने जी मिदे फालु फालु मिजो दे। लोक जी।
बिजिल मेरे जी।
बिजिल माना, वदा वदा के रे। फिट किने जी ओङ जी दा, ते जुस तोले सेक किने जी मिदे। अनि यहाँ छान्दिल मेयर हो त मी मान्छे।
ढङ्ग मान हुन्छ।
ढङ्ग रिग ला। अब आलुको बास्ना पनि आयो, यहाँ सिस्नोको बास्ना पनि आयो अब। या, ता ता खोले जी त। आलु है, अर्ग्यानिक चिज। अब ठ्याक्कै भएछ नि।
कान्ति सियो।
तुरुङ कान्ति दुग्जी।
कान्ति हुन्छ।
ठिक छ ल, अब ठिक छ। ल, अब आयो। खोइ, आलु छैन त, यो मात्र खाने हो।
आलु पाक्दैछ।
ल, आलुको सिकी।
यो पो छेन्जाङ चुकुने।
नस कोन जोजे नि, पिन्दा साने। अर्ग्यानिक चिज यस्तो पाउँदैन है काठमाडौँमा, खोजेर पनि पाउँदैन, पैसा तिरेर पनि पाउँदैन। गाडी खाइ, ता, ता, ता। हिट त्यो आउँछ भने तँले दाजिन। यहाँ छ तिनजना, चारजना। अहिले हामी चारजना छौँ। ए, आधा चाहिँ उब्रिरहेछ ल सिस्नो। अब दुईजना फेरि आउँदैछ पारि कामबाट फर्केर। यहाँ, यहाँ। कोरो चोप, कोरो चोप। त्यो फाला कोरो चोप तासन। आधा जो, आधा। तुरुङ जो, तुरुङ। तुरुङ एची चोप, एची माजो। एची फाल्के। हो, अब उता, उता ठिक छ।
च्यामचिन देखियो।
फाल्दिने, फाल्दी सुल्ला।
गर्दै मिल्छ फाल्छ।
ओ, ल, ओके, अब भयो। छेदे। आहा। स्पेसल। त दिना छु पोजिन दादी। छु दे, छु मेरोमा।
तना जो ना।
अन्त जाने छु होइन छु। छु मेरा मा लालो क्याम ना हुन्छ।
छु।
चे छिक्टे खाइ।
टक टक हिप्रा माछा।
ल अब, अब तयारी भयो। सु खाना, सु चरण खाना।
ङारङ चोटु चु।
च्या हो, ते सिना च्या, सुजी का मु। ल, आमामामामा, आलु पनि यस्तै हो है। या, ता छैन, लेखे खाने। न्यप्सो दे, ङाल मिन्या आइ ङाल खाने। ल।
ओ, दे।
ध्यान न्यप्सो दे, न्यप्सो।
ङा लाङ्गी।
अब यस्तो गर्ने हो। त चिता पिन्डा सु नसोधा, डोर नसोधा, तेन्यो। तेन्यो, चिकपा दा चाउँ चिकपा। अब यस्तो गरेर यो सबै उसिनेर त्योभित्र हाल्नुपर्छ। आलु उसिनेर यसमा हाल्ने, अनि मुछ्ने, अनि खाने। ता चिरा हेर्न, ང་འདི་བི་རུ་ཅ། खाना, मर्चा खाना त, मर्चा चल्ता है।
एकदम मिठो छ है।
है, अब खाना पानी निस्किरहेको छ, म अबै खाउँ भने भिडियो बनाउनु पर्यो। अब यो खाना पाउँदैन।
खास गरेर हातले खानेहरू, उहाँले चाहिँ भएन, भात खाने जस्तो भयो, भएन यो तरिका। अब उता छ है।
एकदम मिठो।
अब यस्तो छ है। अब यसलाई कस्तो गर्नुपर्छ भने रमाइलो तरिकाले यस्तो, यो पनि तातो छ, यो पनि तातो छ क्या।
हात पोल्छ कि?
हातले यस्तो गरेर। छ, छ, छ। किला।
चिबु खोइ?
चिबु हो।
सक्ला होइन।
बाहिर पानी परेछ, यहाँतिर सिस्नो र आलु खाने रहेछ। अच्छा, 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 एकदम धेरै गर्मी भयो क्या।
सेन्डल दियो।
अब यो है, अब हाम्रो मैले खान लागेको छ, यस्तै छ है। यस्तो गरेर खाने। अब खाना देखाउनेले यस्तो गरेर। एकदम है, मिठो मिठो। अब यहाँ छ है।
खुर्सानी।
खुर्सानी। यस्तो टोक्ने, अनि फेरि हात हाल्ने, फेरि यता।
यो पनि चिम्चुको नि।
आमामामा, मिठो छ है, मिठो। राम्रो देखेको छ कि छैन, थाहा छैन अब। दाइले त खाइसक्यो, उता हेर्दैन। उता पनि खाँदैछ है, हेर। स्टाइल यस्तै हो सबै, खाने स्टाइल। खाने स्टाइल हेर। खै भाउजूले खै? दाइले त हातले खाएन है, त्यो चम्चाले खायो, उता हेर्नु। मर्च मेरे, मर्च मेसे। है छ। अब मेरो पालो यता। आमामामा। ल, उहाँले खाइसक्नुभयो। कति छ मिठो?
मिठो छ।
छामु दुरा तो चो तो को यो बते
बाउजी के हातले खान्छ, के खान्छ?
हात खान्छ।
ल, खानु, खानु, अब धेरै कुरा नगर्नु। आयो त। अब थाली चाहिँ राख्नु है, थाली नसकाउनु फेरि। अब यो धेरै, आमामामा। अब यो त म आफैले खिच्ने मान्छे राम्रो छैन, अब के गर्नु, अब हुन्छ कि हुँदैन है। यस्तो आलु र सिस्नुको राब्लो गरेर खान पायो भने मुगुमा सबभन्दा बेस्ट खाना यही हो। अब यो चाहिँ सिजन सिजनमा हो, यो सिजन चाहिँ एकदम आलु सिस्नुको त्यो समय हो। ल, धन्यवाद।